देउरालीपारि–टोपबहादुर शाक्य। 2-3 दिनदेखि नै ठुलीको मनमा विद्रोहको आगो धन्केको थियो। उनी हराउँदै गइन् आफैभित्रको आँधीमा। मान्छेको कस्तो जिन्दगी, आमा र छोराका बीच पनि अपरिचित भएर बस्नुपर्ने कालो पर्दा। मान्छे अल्झेको रहेछ छुट्टा नाता र स्नेहमा, अतीतको स्मरण र वर्तमानको विस्मयमा। यहाँ के हुँदो रहेछ र? निर्दोष बिचरो प्रभातलाई थाहा छैन उसलाई जन्म दिने आमा बुबा को हुन् भन्ने। कठैबरा मैले पनि कसरी मेरो छोरा भनी उसलाई विश्वास दिलाउने? भोलि समाजले के भन्ला? स्वयं मेरो पतिको व्यवहार र सोचाइ के होला? घर परिवारमा कत्रो परिवर्तन आउला? त्यसबेला अन्तरात्माको कहानी कसले बुझ्ने? सबै खित्का छाडी हाँस्नेछन्, ताली बजाउनेछन्, बेइज्जती गरी धज्जी उडाउनेछन्। सोच्दा सोच्दै ठुलीको टाउको रिङ्ग्यो र दुवै हातले टाउको समाउँदै बसिन् उनी। सन्ध्याले प्रभातको आगमनको खुसीमा हुत्ती आमा भएको कोठाभित्र पसेर भनी, आमा, ए आमा, उठ्नुहोस्, तल प्रभात आएका छन्। हँ, बिउजे झैँ गरी ठुलीले बिस्तारा टाउको उठाइन्। किन सुत्नु भएको? उठ्नुहोस्, प्रभात आएका छन्। खै कहाँ? ए, आज बुधबार हो अघि, मैले भुसुक्कै बिर्सेछु। प्रभातले कोठामा प्रवेश गरेर दुवै हात जोडी नमस्कार गर्यो। ठुलीले पनि नमस्कार फर्काइन्। सन्ध्या चिया बनाउन गइन्। कुराको सिलसिलामा ठुलीले प्रभातलाई सोधिन्, तिमीलाई यसरी विदेशिएर हिँड्नुपर्ने थिएन प्रभात। तिमी तिम्रो आमा बुबाको एक मात्र छोरो, किन परदेश लागेको? तपाईँको कुरा मनासिब हो, तर यसो देश पनि हेरौँ घुमौँ पनि भन्ने विचारले परदेश लागेको। बुबा आमाले नजाऊ भनी धेरै रोक्नु भएको थियो, आफैले नमानी साथीहरूसँग हिँडेको हुँ। तिम्रो बुबा जयबहादुर पनि गाउँका सम्पन्न व्यक्ति हुन्, खाना लाउनको केही दुःख छैन, होइन त? हो, त्यसो त बस्नको लागि घर, खानको निम्ति खेतबारी आफूलाई पुग्दछ, गुजारा चलिहाल्छ। कुराको सिलसिला चलि नै रहेको थियो। सन्ध्याले चिया बनाई ल्याएर चियाका साथ प्लेटमा बिस्कुट राखिदिन्। बिस्कुट खाँदै ठुलीले प्रभातलाई भनिन्, प्रभात, तिमी आफ्नै मानिस आयो, राम्रो काम गर, तिम्रो उन्नति हुनेछ। आफ्नो बुद्धि विवेकले भ्याएसम्म राम्रै गर्नेछु, जानी जानी गल्ती गर्ने छैन, अन्जानमा भुल भएछ भने। होइन होइन, तिमीले कुनै शङ्का लिनु पर्दैन, हामीहरू पनि मानिस हौँ। ठुलीले प्रभातको उत्साह बढाउने कोसिस गरिन्। प्रभात यस प्रकारको व्यवहारले दङ्ग पर्यो। यस्तो संयोग उसले जीवनमा सोचेकै थिएन। त्यसैले एकदमै राम्रो काम गरी कारखानाको उन्नति गराउने उसले मनमा नै प्रण गर्यो। सन्ध्या एक औँलाले अर्को औँलाको नङ कोटाई चुपचाप बसी कुरा सुनिरहेकी थिए। हस्, अहिले म जान्छु, प्रभातले भन्यो। सन्ध्या झसङ्ग भई, एक दुई दिन बिराएर यसो आउँदै गरे हुन्छ नि प्रभात, तिमीले हामीलाई बिरानो ठान्नु पर्दैन, आफ्नै सम्झ, ठुलीले प्रभातलाई मायालु स्वरमा भनिन्। कामबाट फुर्सद पाएपछि आउँदै गर्नेछु। प्रभात अभिवादन गरेर बाहिर निस्कियो। एवं प्रकार प्रभात सुशीलको घर परिवारसित राम्रोसँग नजिकिँदै गयो। सुशील, ठुली र सन्ध्या तिनैजनालाई प्रभात मन पर्ने भयो। केही दिनमा ऊ त्यस घरको निकै विश्वास पात्र बन्यो। उसको आगमनले घर परिवारमा एक किसिमको रमाइलो वातावरण उत्पन्न हुन्थ्यो। हुँदाहुँदा प्रभात सुशीलको घर परिवारको एक सदस्य जस्तै भयो। प्रभातलाई छोराको व्यवहार गर्न नपाए पनि आफ्ना आँखा वरिपरि देख्न पाउँदा ठुलीको आत्मा पनि केही सन्तुष्ट थियो। नेपालीहरूको महान पर्व बडा दशैं गाउँघरको आँगन आइपुग्यो। निकै रमाइलो वातावरण छ। गाउँलेहरू सबै गच्छे अनुसार ठाँटिएका छन्। विदेशिएका गाउँघरका केटाहरू आआफ्नो मानिजनको हातको टीका थापी आशीर्वाद लिन गाउँघर फर्के। गाउँघरका कति केटाहरू घर फर्किसके, तर पनि प्रभात आएन। यसपालि पनि दशैंमा नआउने भयो कि? मायादेवीले जयबहादुर सामु अँध्यारो मुख लगाई निराशा व्यक्त गरिन्। जयबहादुरले मायालाई आशा देखाउँदै जवाफ दिए, होइन माया, दशैं हामी हिन्दूहरूको ठूलो चाड हो। यो चाडमा आफ्नो आमा बाबुको हातबाट टीका थापी आशीर्वाद लिनुपर्छ। दशैंमा घर परिवार नाता कुटुम्ब भेला हुनुपर्छ भन्ने कुरा पनि प्रभातलाई थाहा नभएको होइन। यसैले ऊ टीकाको दिनसम्म अवश्य घर आइपुग्ला। भोलि टीका भइसक्यो, खै अहिलेसम्म कुनै खबर आएको छैन। प्रभात पक्का आउँछ भन्ने मेरो मनमा लागेको छ। भोलिको टीका लगाउने बेलासम्म आउला। नआत्तिऊ माया, ऊ आउँदै होला। मेरो त जाँगरै हरायो। दशैंको बेला पनि किन आफ्नो आमा बाबुलाई नसम्झेको होला उसले? कस्तो निष्ठुरी मन उसको। आउला भनी बाटो हेर्दा हेर्दै आँखै तिर्मिराइसके। सुइया सुस्केर हाल्दै माया भान्सा कोठाभित्र पसिन्। यसैबीचमा धेरै टाढा हरियो जिनको कपडा लगाएका एक डफा केटाहरू आएको जयबहादुरले देखे। उसले हतारिँदै भने, माया हेर, एक डफा केटाहरू आउँदैछन्, तिनीहरूसँगै प्रभात पनि आउँदैछ कि? माया दौडेर बाहिर आँगनमा आइपुगिन्। खै कहाँ आउँदैछ, मलाई पनि देखाउनुहोस्। मायाले आफ्नो दायाँ हात निधारमा लगाउँदै निहालेर हेरिन्। केटाहरूको डफा नजिकै आइपुगे। जयबहादुर र मायादेवी दुवैले प्रभातलाई खोजे, तर त्यस हुलमा प्रभात थिएन। जयबहादुर र मायाको खुसी लहर एक टुक्रा बादल हराए सरी विलीन भयो। दुवै पति पत्नी केही नबोली मुखामुख गर्न थाले। माया फेरि अँध्यारो मुख लिई घरभित्र पसिन्। जयबहादुर अघिकै खटियामा आई नियाउरो भएर टुक्रुक्क बसे। प्रभात किन आएन? के परदेशमा बिरामी त भएन ऊ? जयबहादुर तर्कना गर्न थाले। माया घरको सुसे धन्दा गर्दा गर्दै प्रभातको सम्झनामा टोलाइन्। उनको मनलाई निराशाको बादलले छोप्यो। उनी सोचिरहेकी थिइन्, आज भोलि गर्दा गर्दै रात कल्पनामा र दिन आशामा बिते, तर पनि प्रभात घर फर्केन। अब फर्कन्न कि?
सबैको मनमा एक किसिमको उमङ्ग थियो। गाउँघर नै हर्षोल्लासको वातावरणमा परिणत भएको थियो। सबको निधारमा विजया दशमीको रातो टीका र शिरमा पहेँलो सर्लक्क परेको जमरा जमियो। सबै वर्ष दिनको भेटघाटको निम्ति आआफ्ना नाता कुटुम्ब कहाँ आवत जावत गर्न थाले। जयबहादुर र माया भने टीका पनि नलगाई न्याउरो मुख लगाएर बसिरहेका थिए। विजयादशमीको रम्य वातावरण उनीहरूको निम्ति विषाद बन्यो। यत्रो चाडमा पनि उनीहरूको मनमा खुसीको घाम लागेन। दशैं आयो र त्यसै गयो। आजकल सन्ध्या प्रभातसँग निकै हेलमेल भएकी छे। तिमीले ख्याल गरेकी छौ? प्रभात केही दिन हामी कहाँ नआउँदा सन्ध्या न्यास्रिए झैँ देखिन्छे। प्रभात आउन साथ एकदम खुसी हुन्छे। सुशीलले शङ्का व्यक्त गरे। ठुली केही पनि बोलिनन्। सुशीलले दोहोऱ्याए, किन चुप लागे कि? मेरो कुरा तिमीलाई मन परेन कि? हँ, मैले त आजसम्म केही विचार गरेकी छैन। चिनाजानी भएपछि एकै स्थानमा बस्नु, खानु र कुराकानी गर्नु त स्वाभाविक हो। यसो गरे भन्दैमा शङ्काको दृष्टिले हेर्नु त उचित हुँदैन, ठुलीले भनिन्। होइन ठुली, तिमीले ध्यान नदिएर मात्र हो, तिमीलाई थाहा नभएको। तर प्रभात र सन्ध्या एक अर्कासँग एकदम नजिकिएका छन्। मैले धेरै विचार गरेको छु, सुशीलले भने। प्रभातसँग चिनाजानी हुनु अघि सन्ध्या घरमा एक्लै थिए। प्रभातसँग चिनजान भएपछि दाजुबहिनी जस्तो ठानी खुसी भएकी हो कि? ठुलीले भनिन्। ठिक छ, तिमीले विचार गर्नै पर्छ। आमालाई छोरीको मनोभावना बुझ्न गाह्रो पर्दैन, अलिकति मात्र ध्यान दिए पनि थाहा भइहाल्छ नि। हुन्छ, ठिक छ, म अवश्य बुझ्नेछु। कुराको टुङ्गो नलाग्दै दौडेर सन्ध्या एक्कासी कोठाभित्र पसिन्। ठुलीले सन्ध्यातिर फर्केर भनिन्, किन यसरी दौडिएकी सन्ध्या? ढोकाको सङ्घारमा अल्झेर झन्डै लडेकी थियो। सन्ध्याले जिब्रा निकाली लाज मानिन्। बोलो बोलो भएर ओठ फरफराउँदा पनि उनी बोलिनन्। छोरी, के भन्न आएकी भन बा? ठुलीले मायालु स्वरमा भनिन्, म र प्रभात एकछिन सहर घुम्न जान्छौँ। हुन्न आमा? सन्ध्याले अलि डराएर सोधिन्, किन, सहरमा के काम छ र? तपाईँले बिहान भन्नुभएका सामान पनि किनेर ल्याउँछु। प्रभात कामले गर्दा सिमला राम्ररी घुमेको छैन भन्छन्। एक दुई ऐतिहासिक स्थान पनि देखाइदिन्छु। हुन्छ जाऊ, छिट्टै आउनु, अबेर नगर्नु। सन्ध्या आमाको आज्ञा पाई दौडेर आफ्नो कोठामा गइन्। सुशील त्यहीँ बसेका थिए। सन्ध्या आफ्नो कोठाबाट गइसकेपछि ठुलीलाई सङ्केत गर्दै बिस्तारै सुशीलले भने, हेर, अब सँगसँगै घुम्न जान समेत मन पराउन थाली। मैले त्यसै शङ्कालु मनले हेरेको होइन। ठिकै छ, घुमोस्, घुम्न जाँदैमा बिग्रिहाल्छ भन्ने कुरा छैन। फेरि सन्ध्या धेरै होसियार छ, उसलाई सिकाउन पर्ने कुरा मैले निकै सिकाइसकेकी छु। मलाई विश्वास छ अब आफ्नो विचार राम्ररी गर्न सक्छौ। प्रभात र सन्ध्याले सहरतर्फ प्रस्थान गरे। सन्ध्याले प्रभातलाई सिमलाका खास खास स्थानको नाम र विशेषता बताइन्। घुम्दा घुम्दै प्रभात र सन्ध्या एउटा पार्कनिर पुगे। केही समय आराम गरी थकाइ मेट्न दुवैजना पार्कको एक छेउमा सिमेन्टको कुर्सीमा बसे। त्यहाँ कोही पोखरीमा रङ्गी बिरङ्गी माछा हेर्न व्यस्त थिए भने कोही चौरमा खेल्न मग्न थिए। प्रभात र सन्ध्यालाई पार्कको आफ्नैपन देख्दा निकै रमाइलो लाग्यो। कुराको सिलसिलामा सन्ध्याले भने, कहिलेकाहीँ मनले सोच्दै नसोचेको कुरा पनि हुँदो रहेछ अघि। के कुरा? विचार गर न आफै। तिमी कहाँको, म कहाँ कि, कसरी हामीहरूको भेट भयो अनि कसरी चिनाजानी भयो? यी कुरा के हामीले सोचेका हुन् त? हो, ठिक भन्यौ सन्ध्या, मलाई पनि आश्चर्य लागेको छ। म कसरी यहाँ आइपुगेँ? मेरो साथमा आएका साथी दौतरी कहाँ गए? म तिम्रो कारखानामा कसरी अल्झेँ? कसरी तिमीसँग परिचय हुन गयो? तर एउटा कुरा सन्ध्या। के कुरा? यदि तिम्रो आमाले मलाई छिमेकीको रूपमा माया गर्नुभएको भए सायद तिम्रो मेरो चिनाजानी हुन गाह्रो पर्थ्यो। हो प्रभात, तिमीले ठिक भन्यौ। सन्ध्या, चिनाजानी भएपछि माया लाग्दो रहेछ। मलाई एक दिन आफ्नो घर अवश्य फर्कनुपर्छ। त्यसबेला आफ्नो आमा बुबाले मलाई सिमला आउनु रोक्नुभयो भने तिम्रो र मेरो भेट हुन गाह्रो हुनेछ। तर म, सन्ध्याले बिचैमा काटेर भनिन्, होइन, तिमीलाई यति चाँडो घर फर्कन के जरुरत परेको छ? 2-4 वर्षपछि फर्के पनि हुन्छ। तिमीलाई छिट्टै घर फर्काउने पक्षमा छैन म। तिमी तिम्रा बाबा आमाकी एकलौटी छोरी, म मेरा बुबा आमाको एकलौटो छोरो। आमा बाबुको पनि चित्त बुझाउनुपर्छ हामीले, आफ्नो स्वार्थ मात्र हेरेर भएन। प्रभात, तिमीले भनेको कुरा ठिक हो, तर हामीले पनि चमेरो जस्तो हुन भएन। के तिमीलाई म आफन्त जस्तै लाग्दिन? लाग्छ सन्ध्या। लाग्दैन कसरी भनौँ, म पनि साँच्चै दुविधामा छु। प्रभात, के तिमीले मलाई नेपाल नदेखाउने? तिम्रो के विचार छ? देखाउने, किन नदेखाउने? तर मेरो घर गाउँमा छ, गाउँले वातावरण छ। तिमी सहरकी सभ्य वातावरणमा हुर्केकी, तिमीलाई के मन पर्ला मेरो गाउँ? तिमी मलाई होच्याउने कुरा किन गर्छौ प्रभात? जुन दिन तिमीलाई मैले आफ्नो कारखानामा पहिलो पटक देखेँ त्यसै दिन कुनै किन हो तिमीलाई मेरो अन्तरात्माले आफ्नै ठानी माया गर्छ। तिमीलाई विश्वास लाग्दैन होला सायद। ठिक भन्यौ सन्ध्या, म पनि तिमीलाई आफ्नै ठानी माया गर्छु, तैपनि तिमीलाई विश्वास दिलाउन असमर्थ भएको छु। तिम्रा सबै कुरा मुनासिब छन् प्रभात, म कसरी तिम्रा कुरालाई उपेक्षा गरौँ? हामीहरूको जिज्ञासामा वातावरण अनुकूल भइदिए भइहाल्थ्यो। तर के प्रभात, कहीँ तिम्रा बाबुआमाले हामीप्रति नराम्रो सोचिदिनु भयो भने मलाई डर पो लागेको छ। तिमीले बिल्कुल चिन्ता लिनु पर्दैन प्रभात, हामी दुवैले के अपराध गरेका छौँ र तिम्रो मनमा किन यस प्रकारको शङ्का उत्पन्न भयो? मैले केही बुझ्न सकिनँ। जे होस्, तिमीले चिन्ता लिनुपर्ने कुनै कुरा छैन। प्रभातलाई सन्ध्याको मनोभावना मन पर्यो। दुवैको आत्मविश्वासको सिलसिला अटुट भयो। एक अर्काको हृदयमा न्यानो माया पनि बढ्यो। दुवै पार्कबाट बाहिर निस्के।
कुराको सिलसिलामा सन्ध्याले पसलबाट सामान किन्नुपर्ने कुरा सम्झी दुवै नजिकको पसलतिर लागे। सन्ध्या पसलमा पुगेपछि सामानको सूची हेरी किनमेल गर्न थाली। सामानहरू किनिसकेपछि उनी बाटो लागे। केही अगाडि पुगेपछि प्रभातले सन्ध्यालाई भन्यो, सन्ध्या, धेरै अबेर भइसक्यो, म यहाँबाट आफ्नो डेरामा जान्छु, तिमी आफ्नो घरमा जान सक्दिनौ? सन्ध्याले प्रभातको कुरा स्वीकार्दै जवाफ दिए, हुन्छ, अहिले त केही डर छैन, तर भोलि एकपटक घरमा आऊ है। हुन्छ, म भोलि अवश्य आउँछु, तर आज धेरै अबेर भयो। अबेर गरेको भनी बुबा आमा रिसाउनुहुन्छ कि? प्रभात, तिमीले चिन्ता लिनु पर्दैन, म स्वयं सम्हाल्नेछु। हाम्रो आत्मीयता कुनै किसिमको अवरोध हुने छैन। सन्ध्याले प्रभातलाई विश्वास दिलाए। तिम्रो सहयोग नै मेरो जीवनको आधार बन्नेछ सन्ध्या। मेरो आत्माले चाहेको पनि यही नै हो। प्रभातले आफ्नो उद्गार व्यक्त गर्यो। प्रभात र सन्ध्या अटुट सम्बन्धको अभिलाषा लिँदै बिदावारी भए। अलग नहुने इच्छा हुँदाहुँदै पनि एकले अर्कालाई फर्कँदै हेर्दै सन्ध्या घर गई। प्रभात डेरातर्फ गयो। केही बेरपछि आँखाबाट दुवै ओझेल भए। कक्षामा छुट्टी भएपछि घर आएर सन्ध्या सुरु सुरु आफ्नो कोठामा गई। सुशील र ठुली कोठामा बसी घर व्यवहारका कुरा गरिरहेका थिए। सन्ध्या धेरै बेरसम्म कोठामा नआउँदा ठुलीले उसलाई बोलाइन्, सन्ध्या कहाँ हरायौ तिमी, यहाँ आउन। सन्ध्या भने आफ्नै कोठामा अगाडि झ्यालमा बसी बाहिर बाटोतिर हेरिरहेकी थिए। ठुलीले उसलाई कोठामा आउन दोहोऱ्याएर बोलाइन्, आज खाजा खाने पनि विचार छैन कि कसो? हिजो अस्ति चाहिँ स्कुलबाट आउन नपाई खानेकुरा केही छैन आमा भन्ने छोरी आज भने खाने पनि वास्तै छैन। सुशील काममा बाहिर निस्के। ठुली फतफताएको सुनि सन्ध्यालाई खाजा ल्याई खाना दिँदै भनिन्, सन्ध्या, आजकल म तिम्रो व्यवहार र स्वभावमा फरक आएको देख्छु। तिम्रो मनले के चाहेको छ? मेरो व्यवहारमा तपाईँले के फरक पाउनुभयो आमा? खान पनि मन गर्दैनौ, एकै ठाउँमा बस्न पनि चाहन्नौ, यही हो, अरू के भन्नु? आमा पनि झुटो कुरा गर्न थाल्नुभयो। किन चाहेको छैन? सन्ध्या, तिमी मेरी छोरी हौ, तिमीले मलाई केही पनि ढाँट्नु पर्दैन। तिम्रो मनमा के छ मलाई भन्नुपर्छ। खै कुन कुरा आमा? मेरो मनमा त केही भए जस्तो लाग्दैन। प्रभात तिमीलाई निकै मन परे जस्तो देख्छु। सँगै बस्न घुम्न खुब मनपर्छ तिमी दुवैलाई। अरू कुन कुरा हुन्थ्यो? के उसँग बस्नु घुम्नु हुँदैन र? आमाको छिमेकी माइती देशको चिर परिचित भनेर पो घुमेको, नचिनेकोसँग घुमेको बोलेको भए एउटा कुरा, त्यसमा पनि तपाईँसँग नसोधी कहीँ हिँडेको छैन। हो, त्यो त मलाई पनि थाहा छ, तैपनि के त? यसमा शङ्का मान्ने कुरा छैन आमा। खै तेरा बुबा पनि मसँग यस्तै कुरा गर्नुहुन्छ। प्रभातसँग घुम्न खेल्न पाए उसलाई केही चाहिँदैन। सन्ध्या अब बेग्लै भइसकी भन्नुहुन्छ। 1-1.5 महिना अगाडि नै तेरा बुबाले मसँग यो कुरा गरिसक्नु भएको थियो, तर मलाई विश्वास लागेको थिएन। आमा, म एउटा कुरा तपाईँलाई भन्छु, रिसाउनुहुन्छ कि? मलाई डर लाग्छ। रिसाउन्न, कस्तो कुरा? ठुलीले जवाफ दिइन्। प्रभात तपाईँको माइतको आफ्नो छिमेकी होइन? हो, बुबालाई पनि शङ्का भइसकेछ, तपाईँले पनि शङ्का गर्नुभएको रहेछ। त्यसो भए के? त्यसो भए प्रभात र मैले आपसमा किन बीचमै अडेकी? के बिहे गर्ने विचार छ? ठुलीले झस्केर सोधिन्। हो आमा। ठुली आकाशबाट खसे झैँ भइन्। उनको शरीर तुरुन्तै लुगलुगी काम्यो। हात गोडा लुला भए। उनलाई कुनै भारी चिजले आफ्नो शरीर थिचे झैँ लाग्यो। आमा, किन चुप लाग्नु भएको? तपाईँको मुख एकैपटक अँध्यारो भयो। रिसाउन्न भनेको होइन, रिसाउने भए त म भन्ने नै थिइनँ। होइन छोरी, म रिसाएको छैन। मेरो छोरा भने पनि छोरी भने पनि तिमी एउटी छौ। त्यति टाढा कसरी बिहे गर्ने? त्यस्तो विचार नल्याऊ छोरी। बुबाले थाहा पाउनुभयो भने के भन्नुहोला? हुँदैन आमा, म अरूसँग बिहे नै गर्दिनँ। प्रभातको घर धेरै टाढा नेपालमा छ त के भयो? ऊ पनि आफ्नो आमा बाबुको एउटै छोरा हो। आमा, मैले निर्णय गरिसकेकी छु। सन्ध्या हुरिँदै गएर कोठामा पल्टिन्। यता ठुली मनमा नै सोच्न लागिन्, सौतिनी आमाको व्यवहार, दुष्ट करवीर मुखियाको अत्याचार, पापी बिचारीको कुव्यवहार, लाउरेको धोका अनि बेइमानी। जीवनमा बेहोरेकै थिएँ, सहेकै थिएँ। यता आफ्नो एउटै कोखको छोरा र छोरीको विवाहको प्रस्ताव मैले कसरी हेर्ने, सुन्ने? जीवनभर सङ्घर्षै सङ्घर्ष, मेरो आत्माले कसरी स्वीकार्ने? ठुलीको हृदयभित्र भित्रै आगो दन्क्यो। उनी सल्किन्। यो अनौठो घटनाक्रमसँगै उनको छाती मडारियो। मस्तिष्कले केही सोच्न सकेन। उनलाई चक्कर लाग्यो। दुवै हातले टाउको थिची उनी ओछ्यानमा घोप्टो परिन्। ठुली घन्टौँपछि बौरेझै भइन्, तैपनि उठेनन्। त्यसै बेला सुशील कोठाभित्र पसे। किन घोप्टो परेर सुतेकी? उठ, साँझको बेला सुत्नु हुँदैन। सुशीलले ठुलीको पिठ्युमा हात राख्दै उठाउने प्रयत्न गरे। सुतेकी होइन, कस्तो फुट्ला जस्तो भएर टाउको दुखेको छ, त्यसैले म एकछिन आराम गरौँ कि भनी ओछ्यानमा पल्टिएकी मात्र हुँ। रोएकी जस्तै पनि छेउ, आँखा दुवै रसाएका छन्। किन? रोएकी होइन, दुवै आँखाका गेडी खस्लान् जस्तो भएका छन्, त्यसैले आँसु झरिरहेको छ। के विधि टाउको दुखेको? ल, म अहिले औषधि ल्याइदिन्छु। अघि दिउँसै किन नभने कि? भर्खर दुख्न थालेको हो। सुशीलले पसलबाट औषधि ल्याइदिए। ताप केही कम भयो। उनले बलैसँग भनिन्, सन्ध्याले प्रभातसँग बिहे गर्ने निर्णय गरिसकेकी रहेछ। हो र? के कुरा गरे कि? खै, मसँग त्यसै भन्छे। तिमीले उसलाई के जवाफ दियौ त? मैले हुँदैन, बुबाले सुन्नुभयो भने के भन्नुहोला भने।
तर बिहे गर्न पाइएन भने आफैले अर्को विकल्प खोज्न बाध्य हुनुपर्छ पो भनी। अब के गर्ने त? प्रभातलाई हामी कहाँ निकालिदिउँ हुँदैन? ठुलीले बडो कष्टसँग भनिन्। यसो गर्न पनि भएन, हल्ला हुन्छ। राम्रो काम गरिरहेको मानिसलाई किन निकाल्ने? अरूले झन् भए नभएको अटकलबाजी गर्छन्। नराम्रो केही व्यवहार गर्नु पनि हुँदैन। घरमा नआऊ भन्न पनि मनासिब हुँदैन। सुशीलले व्यावहारिकता दर्शाए। अनि तिम्रो विचार के छ त? यो बिहे त कदापि हुँदैन। तपाईँ थाहै नपाए जस्तो गरी चुप लागेर बस्नुहोस्। आफ्नो व्यवहार यथावतै राख्नुहोस्। सबै कुरा म सुल्झाउँछु। तिमी कसरी सुल्झाउँछौ? यता अलिकति विरोधाभास थाहा भएपछि सन्ध्याले आत्महत्या गर्ली भन्ने पिर हुन्छ। त्यसैले मैले भनेको तपाईँले थाहै नपाएको जस्तो गर्नुहोस्। यस विषयमा म स्वयं विचार गर्नेछु। सुशीलले ठुलीको सल्लाहमा सहमत हुँदै भने, ल ठिक छ, तिमी स्वयं सुल्झाउन सक्छौ भने आपत्ति छैन, मेरो मन्जुरी छ। म यो सम्बन्ध कसरी हेरौँ? के गरी समस्या सुल्झेला? हे ईश्वर, मेरो परीक्षाको घडी कहिल्यै नसकिने भयो। मेरो मन आत्तिसक्यो। लाज राखिदेऊ प्रभु, यो अनर्थ मेरो आँखाले देख्न सुन्न नपरोस्। ठुलीलाई रातभरि निन्द्रा लागेन। उनको छाती चिन्ता ग्लानीले पोल्न थाल्यो। ठुली फेरि दाजुको सम्झनामा बगिन्। दाजुको परदेशी जीवन कसरी कहाँ बित्दै होला? मेरो यहाँ यो हविगत छ। कस्तो जिन्दगी भयो हामी दुई दाजु बहिनीको। म चाँडै तिमीलाई लिन आउनेछु ठुली। दाजुले विदेशिँदा भन्नुभएको थियो। दाजुले मलाई लिन आउनु भएको थियो कि एक वर्ष मात्र सौतिनी आमाको खप्काई पिटाई खाएर दाजुको भनाइअनुसार दुःखमा अल्झिकी भएँ। अवश्य भेट्नुहुन्थ्यो होला। नभेटिँदा र मेरो अत्तो पत्तो नलाग्दा उहाँको मन कस्तो भयो होला? कहीँ बहिनी पत्ता लाग्ने छ कि भनी गाउँ गाउँ खोज्दै हुनुहुन्छ कि? हे ईश्वर, अब पछुताएर के हुन्छ? हुने भुल भइसक्यो, पाउने कष्ट पाइसके। यो पाप मेरो आँखाले कसरी हेर्ने? यदि सन्ध्या र प्रभातको बिहे गर्न बाध्य हुनु पर्यो भने बरु अगाडि नै मर्नु बेस होला। ठुली कोल्टे फेर्दा फेर्दै थाकिन्। उनले बत्ती निभाएर सुत्ने जति प्रयत्न गरे पनि जीवनका घटित घटनाहरूले उनको छाती चिथोर चाथोर पार्यो। उनी त्रासले कहालिन्। बिहेपछि अतीतका घटनालाई बिर्सिने कोसिस गरे। अब त दुःखको सागरबाट पार पाएँ भनेर ईश्वरको अनुग्रह गरे। बाँकी जीवन सुखमा बित्ने भयो भन्ने ठानेकी थिएँ। अर्को अनर्थ खडा भयो। मैले कसरी यो समस्या टार्ने? रात बित्दै गयो। ठुली एकपछि अर्को, अर्कोपछि अर्को उपाय सोच्न थालिन्। अन्तमा एउटा उपायको निदो गर्दै उनी कल्पनामा अडिन्। यसैमा श्रेय छ भनी उनले मनमा नै निर्णय गरिन्। मनमा केही सान्त्वना भएपछि उनी निदाइन् र स्वप्नलोकमा विचरण गर्न थालिन्। सुशील एकमात्र छोरीको विवाहको निम्ति घर सजाइरहेका थिए। घर छिमेकमा निकै चहलपहल थियो। सन्ध्या सङ्गिनीहरूसँग जिस्किरहेकी थिइन्। ठुली बिरामीको बहाना गरी एउटा कुनाबाट बसी टोलाइरहेकी थिइन्। सन्ध्यालाई उसका सङ्गिनीहरू बीचबीचमा नेपाल जाने भइसकी भनी उसलाई जिस्काउँथे। सन्ध्या लजालु भावमा हाँसिरहेकी थिइन्। विवाहको चहलपहल देखेर ठुली आँखा चिम्ली दाँत किट्न लागिन्। प्रभात दुलहा बनी मोटरमा आइरहेको थियो। विवाहको बाजा सुनेपछि सुशील लगायत सबैको ध्यान जन्तीतर्फ पुग्यो। सबै तयारीमा यताउति सलबलाए। एकछिनपछि प्रभातको मोटर सुशीलको आँगनमा आइपुग्यो। बरनी गरे। खानेकुरा खाएपछि केही आइमाईहरूले कन्यादान दिने दुलहालाई भित्र लगे। विधिवत विवाह कार्य सम्पन्न हुँदै गयो। दुलहाले दुलहीलाई सिन्दुर हाल्ने बेला भयो। सङ्गिनीहरू सन्ध्याको शिरबाट नयाँ कपडा लामो पारेर सजाउन थाले। यसै बेला ठुलीको छाती ढक्क फुल्यो। विद्रोह रोक्न प्रयत्न गरे। यता प्रभात हातमा सिन्दुर लिई सन्ध्याको सिउँदोमा सिन्दुर हाल्न उठ्यो। ब्राह्मणले मन्त्र पढी सिन्दुर हाल्ने सङ्केत गरे। प्रभातले सन्ध्याको सिउँदोमा सिन्दुर हाल्न आफ्नो हात लम्काएको मात्र के थियो, ठुली प्रभातको हात समातेर चिच्याइन्, हुँदैन प्रभात, पख। दाजुले पनि बिहे गर्न बहिनीलाई सिन्दुर हाल्छन् कहीँ? यो त तिम्री बहिनी पो हो, आऊ यता। प्रभातको सिन्दुरको हात एकै पटक झम्टेर समाउन पुग्दा ठुली प्रभातमाथि घोप्टिन पुगिन्। बिउजँदा पनि उनलाई थाहा भएन यो सपना हो कि विपना नै हो। सन्ध्याले आमालाई दुई हात जोडी बिन्ती भाव गरी, आमा बिन्ती छ, मेरो इच्छालाई तपाईँ भाँजी नहाल्नुहोस्। म तपाईँकी एकलौटी छोरी हुँ। मेरो खुसी तपाईँको खुसी हुनुपर्छ। मैले आफ्नो मनको कुरा आमालाई नपोकी कसलाई पोख्ने? तपाईँ आफ्नै छोरीको राम्रो चाहनुहुन्छ भने प्रभातसँगको मेरो प्रस्ताव स्वीकार्नुपर्छ। ठुलीले सन्ध्यालाई अझै सम्झाउने प्रयास गर्दै भनिन्, म कसरी आफ्नै छोरीको कुभलो चाहुँला? कसरी मेरो आत्माले तिम्रो नराम्रो हेर्न सक्ला? हामी एउटी छोरीलाई सधैँ आफ्नो आँखा वरिपरि देख्न चाहन्छौँ। टाढाको सम्बन्ध हामी टाढै हुन्छौँ। यही पिरले तिम्रो प्रस्ताव स्वीकार्न गाह्रो भयो। पछि हामी नजिकको व्यवस्था मिलाउन सकिहाल्छौँ नि। के मलाई मात्र आफूलाई जन्म दिने बाबुआमालाई छाड्ने इच्छा छ र? पछिको कुरा भने यस्तै हो छोरी, कुनै पनि काम गर्दा पहिले नै सोची विचारी गर्नु बेस हुन्छ। हडबड गर्न मनासिब हुँदैन। खै म तिमीलाई कसरी सम्झाउ? मेरो मनमा केही सुझ्दैन। बिन्ती छ आमा, मेरो कुरा मानिदिनुहोस्। मैले आजसम्म तपाईँको स्वीकृति बिना कुनै काम गरेकी छैन। गर्न मेरो आत्माले उचित पनि ठान्दैन। तर यसमा तपाईँहरू राजी नभए मैले पनि अर्कै बाटो खोज्न बाध्य हुनुपर्नेछ। हामी एक अर्काको वचनबद्ध छौँ। यसले हाम्रो जीवन सुखमय हुनेछ। अब त तपाईँको आशीर्वाद मात्र चाहिएको छ आमा। सन्ध्याले सकेसम्म अनुनय गरी। ठुलीले सुस्केर हाल्दै भनिन्, बिहे गर्ने जस्तो कुरामा पनि यसरी हतारिएर हुन्छ? प्रभातका आमा बाबुलाई पनि थाहा हुनुपर्छ। उहाँको उपस्थिति पनि हुनै पर्यो। सरसल्लाहबाटै काम हुनु बेस हो। कसो हुन्छ आमा? प्रभातलाई आफ्ना आमा बाबुलाई खबर गरी यहाँ बोलाउन भन्नुहोस्। प्रभात मानिहाल्छन्।
कुराकानी हुँदै थियो। प्रभात एक्कासी कोठामा आइपुगे। प्रभात आएको देखि ठुलीले कुर्सीतिर बस्न संकेत गरिन्। प्रभात बस्यो। एकछिन त्यहाँको वातावरण एकदमै मौन भयो। केही बेरपछि ठुलीले प्रभाततिर फर्कँदै सोधिन्, प्रभात, सरासर कारखानाबाट आउँदैछौ? हजुर, कारखानाबाटै आउँदैछु। कस्तो छ कारखानाको कामधाम? राम्रो छ, सबै काम राम्ररी चलिरहेको छ। प्रभात, तिम्रो र सन्ध्याको मनको कुरा सबै मलाई थाहा भयो। तिम्रो मुखबाट पनि यस सम्बन्धमा केही कुरा सुन्न पाए बेस हुन्थ्यो। तिमी हिचकिचाउनु पर्दैन। कस्तो कुरा? सन्ध्या र तिमी बिहे गर्न चाहन्छौ रे हो? यसबारे तिमी सहमत छौ? तिमीले राम्ररी सोचेका छौ? सहमत छु, सोचेको पनि छु। ठुली चुप भइन्। प्रभातले आलो पालो ठुली र सन्ध्याको मुखमा हेरिरह्यो। प्रभातको अनुहारमा खुसी सलबलाउन थाल्यो। लाजले ऊ नतमस्तक भयो। प्रभात, बिहे गर्न तिमीले आफ्ना आमा बाबुको स्वीकृति लिनुपर्छ, उनीहरूलाई बोलाउनुपर्छ। यो हामीहरूको परम्परा हो। विवाहमा आमा बाबु समेत सामेल हुनु जरुरी छ। प्रभातले उल्लासित भएर भन्यो, एकदमै ठिक हो। म भोलि नै चिठी पठाई बाबुआमालाई यहाँ बोलाउँछु। यो कुनै ठुलो समस्या भएन। मलाई विश्वास छ, मेरो चिठी पाउन साथ उहाँहरू खुसी हुँदै यहाँ आउनुहुनेछ। मेरा आमा बाबुको म एकमात्र सन्तान हुँ। प्रभात, समस्याको कुरा भएन। तिम्रा बाबुआमाले नमान्ने कुरा पनि भएन, तर तिम्रो जीवनमा एउटा आफ्नै समस्या देखिन्छ। प्रभात ठुलीका कुरा सुनि विस्मित भयो। सन्ध्याको मनमा पनि खुल्दुली भयो। प्रभातले शङ्कित हुँदै प्रश्न गर्यो, कुन समस्या छ मेरो जीवनमा? बिन्ती छ, बताइदिनुहोस् न। दुःख मान्नु पर्दैन प्रभात, कुनै ठुलो समस्या होइन। के हो भने जुन घरमा तिमी हुर्केका छौ, जसलाई तिम्रो हृदयले आफूलाई जन्म दिने बाबुआमा ठानेको छ, त्यो तिम्रो घर होइन। तिनीहरूले तिमीलाई जन्म दिएका होइनन्। तिनीहरू धर्मका आमा बाबु मात्र हुन्। तिमीहरू कसैले सिकाए झैँ नगर, कुरा मनभित्रै राख, सबै आफ्नै जिज्ञासाले बुझ्ने चेष्टा गर। ठुलीले स्पष्ट पारिन्। प्रभातले पनि तीन छक्क पर्दै भन्यो, उनीहरू धर्मका आमा बाबु मात्र हुन् भने मेरा आमा बाबु को हुन् त? तिमीलाई जन्म दिने आमा बाबु को हुन्? कहाँ छन्? यो कुरा तिमीले उनीहरूसँगै सोधपुछ गरे बेस होला। प्रभात, तपाईँलाई यो कुरा कसरी थाहा भयो? जयबहादुरको घर जहाँ तिमी हुर्केका थियौ अँधेरी खुली हो। मेरो माइती धुइले पाखामा पर्छ। नजिकैको गाउँ भएकोले मैले त्यसै बेला यो कुरा थाहा पाएकी थिएँ। तर मलाई केवल जयबहादुर र मायादेवीले पुत्र बनाई पाले पोसेको थाहा छ। तिमीलाई उनीहरूले कसरी पाए निश्चित थाहा छैन। जयबहादुर र मायादेवीको विवाह भएको धेरै वर्षसम्म सन्तान भएको थिएन। त्यसैले तिमीलाई धर्मपुत्र पाल्न ग्रहण गरेको हुनुपर्छ। प्रभात कुनै जेलिएको समस्याबाट बटारिए झैँ भयो। ठुलीले सहानुभूति झिक्दै भनिन्, तिमी एउटा काम गर प्रभात। त्यो के भने तिमी एकपटक आफ्नो घर नेपाल फर्क, बिस्तारै मौका पारी यसबारे सोध, निश्चय नै तथ्य पत्ता लाग्नेछ। जयबहादुर र मायाले सही कुरा लुकाउने कोसिस गर्लान्, तर तिमी आफ्नो प्रयास नछोड। हुन्छ, त्यसो भए म चाँडै जान्छु। सबै कुराको टुङ्गो निश्चय नै लगाउनेछु। तपाईँले बताउनु भयो, नत्र भने म अझै अन्धकारमा अल्झिने थिएँ। सन्ध्यालाई कस्तो कस्तो अनुभव भयो। उसले हो नाइ केही भन्न सकिन। एकोहोरो आमाको मुखमा टोलाएर हेरिरहे। यसै बीचमा प्रभातले भन्यो, सन्ध्या, म छिट्टै फर्कनेछु। वास्तवमा यो कुरा मेरो जीवनमा महत्त्वपूर्ण छ। यसको टुङ्गा लगाउनु जरुरी देख्छु। प्रभातको मनमा एक किसिमको हल्का भूकम्प छुट्यो। हर्ष र चिन्ताको दोधारमा उसले डेरामा फर्कन स्वीकृति माग्यो। ठुलीले समर्थन जनाई। प्रभातले सन्ध्याको मुखमा पनि हेऱ्यो। उसले आँसुको भाषामा स्वीकृति दिई। गरौँ मनले प्रभात कारखानातिर लाग्यो। प्रभात गइसकेपछि सन्ध्याले शङ्कालु मनले आमालाई सोधी, आमा, यो कुरा एकदमै सत्य हो? हो सन्ध्या, मैले प्रभातसँग झुटो बोलेर के लिनु छ र? प्रभातले जब मलाई आफ्नो परिचय कारखानामा दियो त्यसै बेला ऊ जयबहादुर र मायादेवीको धर्मपुत्र हो भन्ने मलाई थाहा थियो। यसैले पनि मैले उसलाई माया गरेकी। उसका आमा बाबु को हुन् यो त तपाईँलाई अवश्य थाहा हुनुपर्ने हो। तपाईँको माइत उसको गाउँ नजिक छ भने कसरी तपाईँलाई थाहा नहोला? सन्ध्याले बुँदा समाई, हो सन्ध्या, गाउँघर त नजिक छ, तर प्रभात जयबहादुरको धर्मपुत्र कसरी बन्यो यो कुरा मैले जान्ने कोसिस गरिनँ। जयबहादुर र मायादेवीबाट नानी जन्मिन सकेन भन्ने बराबर गाउँमा चर्चा हुन्थ्यो। त्यसै सिलसिलामा पनि आजभोलि मायादेवीले धर्मपुत्र पालेकी छन् भन्ने गाउँघरमा हल्ला भयो। यही कारणले प्रभात जयबहादुर र मायादेवीको धर्मपुत्र हो भन्ने थाहा भएको हो मलाई। ठुलीले पुरै तर्क लगाइन्, आमा, तपाईँले कतै हामीहरूको लागि यो जाल रचेको त होइन? छोरी, यो कुरा सत्य हो। प्रभातले जन्म दिने आमा बुबालाई समयमै चिनोस्, पत्ता लागोस् भन्ने हेतुले मात्रै मैले यो कुरा प्रकाश पारिदिएकी हुँ। छोरीको बिहे हुँदा पनि आमा बाबुलाई थाहा नहुनु दुःख लाग्दो कुरा हुन्छ। यसैले मलाई सत्य सामुन्ने राखिदिने जरुरत पर्यो। आखिर सरसल्लाहको निमित्त प्रभातलाई आफ्नो घरमा एकपटक जानै पर्थ्यो भने गाउँ फर्केर खोजी गरिरहनु किन पर्यो? एक पन्थ दुई काज सरसल्लाह पनि गरेर आउँथ्यो। जन्म दिने बाबुआमासँग चिनजानी पनि हुन्थ्यो। भएको कुरा बताइहाले। कति ढिपी गर्छे छोरी, अहिले चुप लाग, मेरो टाउको दुख्न थाल्यो। सन्ध्या चुप लागि। साँझ पनि पर्न लाग्यो। हिँड, खाना बनाउने धन्दामा लागौँ। ठुलीले सन्ध्याको ध्यान अर्कातिर लगिन्। आमा छोरी सँगसँगै भान्सा कोठातिर गए। प्रभात र सन्ध्याको विवाह नहोस् भन्ने हेतुले ठुलीले कसैले चाल नपाउने किसिमले एउटा ठूलो पहाडको सृजना गर्न खोजिन्। सन्ध्या तर्कना गर्न थाली, प्रभात नेपाल गएपछि फर्केर आउँदैन कि? उनका आमा बाबुले उनलाई आउन दिँदैनन् कि? उनले बिस्तारै बिस्तारै मलाई बिर्सिदिने पो हो कि? अह, कदापि बिर्सिने छैनन् उनले। यो त मैले केवल पाप चिताइरहेकी छु। मैले उनीप्रति यस प्रकारको नचाहिँदो शङ्का भुलले पनि गर्नु हुँदैन। सन्ध्या कोठामा गई। प्रभात एक्कासी कोठाभित्र प्रवेश गर्यो। कल्पनामा अल्झेकी सन्ध्या प्रभातलाई देखेर हत्तपत्त उठी। तर्कना हो कि सत्य हो? ऊ एकछिन अल्मली। प्रभात झ्यालको पल्लामा आड लिई उभियो। केही बेरपछि सन्ध्या पनि प्रभातको नजिकै गई र उभिए। एक्लै के गरी बसिरहेको सन्ध्या? कुराको क्रम प्रभातले सुरु गर्यो। तिम्रो नेपाल जाने कुरालाई सम्झिँदा मनमा कस्तो कस्तो लाग्यो, त्यसैले तर्कनामा भुलेछु। मलाई फर्कन धेरै दिन लाग्दैन सन्ध्या, छिट्टै काम सकी फर्कनेछु। कहिले जाने निर्णय गर्यो? म भोलि बिहानै यहाँबाट प्रस्थान गर्छु, यसैले तिमीलाई भेटु भनी पर्खेर यता आएको। प्रभात, सन्ध्या के भन? तिम्रा आमा बाबुले तिमीलाई यहाँ आउन नदिई रोकिराख्नुहुन्छ कि? मलाई त शङ्का लाग्छ। यसो हुन पाउन्न सन्ध्या, तिमी किन नचाहिँदो शङ्का गर्छौ? मेरो मनमा कस्तो कस्तो डर लागिरहेछ। केही गरी तिमी फर्केनौ भने मैले के गर्ने? सन्ध्या, तिमी चिन्ता नलेऊ। अब म तिमीलाई कहिले पनि बिर्सन सक्दिनँ। अब एकले अर्कालाई बिर्सनु तिम्रो र मेरो जीवनमा असम्भव हो। प्रभातले सम्झाउने चेष्टा त गर्यो, तैपनि सन्ध्याले आग्रह गरी, तिमी नेपालमा पुगेपछि प्रत्येक दिन मलाई चिठी लेख है, म त्यही चिठीको आधारमा तिम्रो प्रतीक्षा गर्नेछु। हुन्छ सन्ध्या, म त्यसै गर्नेछु। धेरै बेरपछि प्रभात र सन्ध्याले निर्निमेष दृष्टिले हेराहेर गरे। हेर्दा हेर्दै दुवैका आँखा रसाए। यसैबीचमा प्रभातले मलिन स्वरमा भन्यो, सन्ध्या, कलम र कापी देऊ, म तिमीलाई आफ्नो ठेगाना लेखिदिन्छु। सन्ध्याले कलम र कापी प्रभातलाई दिए। प्रभातले ठेगाना कापीमा लेखी सन्ध्यालाई दियो अनि मन नलगाई नलगाई बिदाको अनुमति माग्यो। सन्ध्या, अब जान्छु, बिदा देऊ। सन्ध्या केही पनि बोल्न सकिन। उसले एकपल्ट फेरि अनौठो आँखाले प्रभातको मुखमा हेरी। सुक्क सुक्क गर्दै सन्ध्याले रुवाईको हिक्कासँगै भनी, हुन्छ जाऊ, तर भुल्ने प्रयास नगर, म तिम्रो प्रतीक्षामा रोएर बस्नेछु। प्रभातको छातीमा मायाको गाँठो पर्यो। ऊ वियोगको चस्का बोकी तल ओर्लियो। अगाडि सरेका गोडा त्यसै पछाडि फर्कन तन्सिएका थिए। जबरजस्ती ढक्क फुलेको छातीलाई भित्रभित्रै डोकेर ऊ मनोबल बटुली हिँड्यो। सन्ध्याले झ्यालबाट प्रभात गएको हेरिरह्यो। एकछिनपछि प्रभात ओझेलियो। सन्ध्या आफ्नो ओछ्यानमा घोप्टी परी। प्रभात भोलिपल्ट सिमलाबाट गाउँतिर प्रस्थान गर्यो। मायादेवीले प्रभातलाई अँगालो मार्दै भनी, मेरो छोरा बल्ल आयो, यत्रो दिन कहाँ थियौ तिमी? आमा बाबुको माया लागेन? आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भनेको साँचो रहेछ। यस्तो नभए पुर्खाहरूले यसै उखान बनाउँथे र एक एक वर्षसम्म चिठी चपेटा केही पठाएको होइन। तिमीलाई त सुख शान्ति भयो होला, हामीलाई भने यहाँ कत्रो चिन्ता, छोरा कहाँ होला, के गर्दै होला, कस्तो अवस्थामा होला भन्ने पिर। जयबहादुरले थपे, हो बुबा, के भयो के? चिठी आज लेख्छु भोलि लेख्छु भन्दा भन्दै दिन त्यसै बिते अनि धेरै भइसकेछ। अब त घर गइहाल्छु, किन चिठी लेख्नु भनी सोच्दा सोच्दै चिठी नलेखेको हुँ। बुबा आमालाई बिर्सेर होइन। मायादेवीले बिचैमा भनिन्, आफूले चिठी लेखौँ भने कहाँ हो कहाँ, सोधौँ भने कसलाई सोध्ने, धन्य तिम्रो निष्ठुरी मन। आमा बाबुले त्यसै पिर गर्नुभएको, मैले चिठी नलेखे पनि म बालक थिइनँ, त्यसै हराउने, अल्पत्र पर्ने, बेकार चिन्ता गर्नुभयो। त्यसो भनेर कहाँ हुन्छ, पिर नगरौँ भने पनि मनले कहाँ मान्छ र। हो, अहिले छाडौँ यी कुरा, बिचरालाई भोक लागेको होला। हेर, मैले तिम्रो निम्ति कति चिजबिजहरू साँचेर राखेकी छु। मायादेवी कोठामा पसिन्। उनले भित्रबाट दुई तीन किसिमका रोटी ल्याई प्रभातको अगाडि राखिदिए। त्यस्तै अचार तरकारीहरू पनि दिइन्। प्रभातले बुबा आमासँग कुरा गर्दै मिठो मानेर खायो। त्यो दिन आफ्नै दुःख सुखका कुरा गर्दै बित्यो। अर्को दिन प्रभात गाउँतिर घुमी घर फर्क्यो। मायादेवी ओसारामा बसेकी थिए। प्रभात पनि नजिकै गएर बस्यो। बुबा आमा र छोराको कुरा हुन थाल्यो। कता गएर आएको बाबु? गाउँतिर गएको थिएँ। मुख अँध्यारो देखिन्छ नि, किन? कहाँ अँध्यारो मुख लागेको छु र? घाममा हिँडेर होला। बरु आमा, एउटा कुरा सोधौँ? हुन्छ सोध न, के कुरा हो? होइन, तपाईँ दुःख मान्नुहुन्छ कि? प्रभातका कुराले माया झस्किन्। के भनेको होला? भालुको मन खन्युमाथि, छोरो आफ्नै तालको कुरा गर्छ। माया भित्रभित्रै रहस्य बुझ्ने बल गर्न थालिन्। जवाफ केही नपाउँदा प्रभातले भन्यो, भनौँ कि नभनौँ? केही भन्ठान्नुहुन्छ कि? अघि नै भनिसके नि। हुन्छ सोध न, के कुरा सोध्ने मन छ? आमा, म तपाईँले जन्माएको छोरा हुँ। प्रभातको कुराले माया झसङ्ग भइन्। जयबहादुरले मायादेवीको मुख हेरे, तर केही नबोली चुपै लागिन्। मायादेवीले मनभित्रको कुरा भित्रै पचाई जवाफ दिइन्, किन होइन, त्यस्तो कुरा पनि सोध्ने हो त? मायादेवीले प्रभातलाई सकेसम्म सम्झाउने प्रयत्न गरिन्, तर प्रभातलाई पटक्कै सन्तोष लागेन। जयबहादुरले किन नचाहिँदो कुरामा अल्झन्छस्, यो चाहिने कुरै होइन भनी ध्यान मोड्ने प्रयास गरे पनि प्रभातले विश्वास गरेन। प्रभात झन्झन दुखित भई प्रश्न गर्न थाल्यो। जति गरे पनि उसले जान्न चाहेको कुराको जवाफ पाएन। उसलाई अब सत्य कुरा पत्तो लाग्दैन भन्ने दृढ निश्चय भयो। यसैले उसले भन्यो, आमा, म तपाईँको धर्मपुत्र हुँ। अब यो कुरा ढाँटेर ढाँटिन, गाउँलेहरूबाट पनि मैले सुनिसकेँ। कति दिन तपाईँ लुकाउनुहुन्छ? लुकाएर लुक्ने कुरा पनि होइन, बरु सत्य कुरा के हो तपाईँ नै मलाई विस्तार गरिदिनुहोस्। माया आँसु चुहाएर बसिन्, केही बोलिनन्। प्रभातले मायादेवीको हात समाई आफ्नो छातीमा टाँस्दै भन्यो, आमा, जिन्दगीमा म तपाईँहरूलाई कहिल्यै उपेक्षा गर्ने छैन। तपाईँले जन्म नदिनु भए पनि हुर्काउन बनाउनु भएको त हो। करेसामा फालिएको बालकलाई तपाईँहरूले नस्वीकारेको भए म रुँदा रुँदा घाँटी सुकी त्यसै मर्ने थिएँ होला। तपाईँले मलाई आफ्नै कोखको छोरा सम्झी पाल्नु भएको छ। यो कदापि बिर्सने कुरा पनि होइन। जन्म दिने आमाभन्दा धर्मका आमा ठुला हुन्छन्। जुन दिन तपाईँले मलाई छोरा भनी ग्रहण गर्नुभयो त्यसै दिनदेखि तपाईँहरू दुवै मेरा आमा बुबा हुनुभएको छ। तपाईँ दुवैले म पराई होला कि भन्ने बिल्कुलै चिन्ता लिनु पर्दैन। तर मलाई जन्म दिने आमा को हुन्, कहाँ छन्, चिन्नु मात्र छ। यसै कारण आमा, एकपटक बताइदिनुहोस्। छोरा, तिमीलाई कसले जन्म दियो? हामी दुवै बताउन सक्दैनौँ। यो कुरा हामीबाट पनि लुकेको छ। आमा, अझै मलाई विश्वास गर्नुहुन्न? किन शङ्का गर्नुभएको मलाई? शङ्का लिएको होइन छोरा, तिमीलाई जन्माउने आइमाई को थिए साँच्चै नै हामीलाई थाहा छैन। मायादेवीको कुराले प्रभात पक्क पर्यो। आमाले किन भन्न नचाहेकी हुन् भन्ने उसले ठान्यो। धेरै बेरपछि पुनः सोध्यो, मलाई कसले जन्म दिएको थियो तपाईँलाई थाहा छैन त आमा? यस्तो पनि कहीँ हुन्छ र? साँच्चै नै विश्वास गर प्रभात, हामीलाई थाहा छैन। थाहा भएको भए आजसम्म किन लुकाएर राख्थ्यौँ? त्यसो भए तपाईँले मलाई कसरी भेटाउनु भयो त आमा? यसको एउटा कथा छ प्रभात, सुन। आजभन्दा 20 वर्ष अघिको कुरा हो। अँधेरी रात थियो। हामी साँझको खाना गरी सुतिरहेका थियौँ। अचानक मध्यरातमा हाम्रो करेसामा बच्चा रोएको आवाज आयो। हामीले निन्द्राबाट बिउजेर कान थाप्यौँ। करेसामा बच्चा रोएको सत्य हो भनी ठम्याएपछि पहिले त भूत प्रेतको छल हो कि भनी डरायौँ। तर सत्य नै लागेकाले टुकी बालेर कोठाको झ्याल खोली हेऱ्यौँ। छुत्रो कपडामा बच्चालाई लपेटिएको रहेछ। त्यस बेला पनि बालक रोइरहेको थियो। अनि के भयो त आमा? प्रभातले बीचमै सोध्यो। अनि तिमी रुँदा रुँदा थाकिसकेका थियौ। स्वर सुकेर रोएको आवाज पनि कम सुनिन थाल्यो। हामी करेसामा गयौँ। मैले तिमीलाई काखमा उठाएँ, हतपत घरभित्र लिएर आयौँ र दुवैजनाले सेकताप गऱ्यौँ। तिमीलाई पाएको रात हामी दुवै दङ्ग परी नसुती बिताएका थियौँ। वास्तविक कुरा यही हो। अब तिमी स्वयं सोच, तिमीलाई कसले जन्म दियो? हामीलाई त लाग्छ ईश्वरले नै अनुग्रह गरेर तिमीलाई हामीले छोराको रूपमा पाएका हौँ। अब भने प्रतापले पत्याउनै पर्यो। उसले मनमा नै सोच्यो, मलाई कसले जन्म दियो? अब पत्ता लाग्न गाह्रो छ। सन्ध्याकी आमा पनि यस्तै कुरा गर्नुहुन्थ्यो। गाउँघरका मानिसहरू पनि यकिन भन्न सक्दैनन्। बुबा आमा पनि यस्तै दुविधाको कुरा गर्नुहुन्छ। अब के गर्ने? कस्तो अल्झिएको रहेछ मेरो जिन्दगी। प्रभात अन्यलको भुमरीमा पर्यो।